अब दीदी हमको बोल रही है कि चार पाँच को चश्मा बना के रख दूं। अर्पितले अरूको कट्टु लायो भने ठिकै छ, अर्पितको कट्टु झुक्केर अरूले लाएको
कट्टु त हुँदैन। के यस्तो यस्तो यस्तो।
हरिएर मर्न आँटेको रहेछ क्या।
हेलो साथीहरू, गुड मर्निङ। आज फेरि म आइसकेको छु मेरो डेली भ्लग लिएर। र आज चाहिँ एकदम हुस्से लागेर मौसम, बिहान बिहानको मौसम यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ हुस्से लागिरहेछ। यो चाहिँ अहिले बिहानको 7 7:30 भइसक्यो र पनि हुस्से लागेको मौसम भइरहेछ, चिसो चिसो फिल भइरहेछ क्या। ल फाइनली अब चाहिँ जाडो महिना आइसकेछ अनि धेरै ह्याप्पी छु म चाहिँ जाडो महिना लागेर, किनकि अस्ति नै गर्मीले यति धेर साह्रो बनाएको थियो कि गर्मी महिना लागेर अस्ति नै गर्मी महिनामा बसिसक्नु थिएन झापामा। इलामै मात्र याद आउने, जतिखेर पनि इलामै मात्र याद आउने। र म चाहिँ बिहानै उठेर मुखसुख धोएँ, ब्रस स्रस गरेँ, केही नै गरेको छुइनँ। अब नानीहरूको इक्जाम चलिरहेछ, पढाउनु पर्नेछ। अनि यो चाहिँ मेरो कान्छो छोरो, जेठो छोरो मस्त उठ्ने बित्तिकै ब्रस स्रस गऱ्यो ओऱ्यो, खेल्न थालिहाल्यो। आम्मामा, जिन्दगी मजा छ नि होइन छोरो? कस्तो छ जिन्दगी? मजा छ कि छैन? के को छि थोते बुढो खै? Hello, welcome to my daily vlog भनेको खै तिमीलाई त मनपर्छ होइन? युट्युब भ्लग बनाउनु मनपर्छ नि होइन? यहाँ हेर्नु न, ए उसलाई भ्लग बनाउनु मनपर्छ नि, यहाँ अघि लगाइहालेछ कि माइक। उठेर केही नै काम गरेको छुइनँ साथीहरू। अनि यहाँ हेर्नु न, हिजो राति मैले लगाइदिएको थिएँ यो काला हिट लगाइदिएको थिएँ।
यो कक्रोचको मेला हो।
कक्रोचको मेला हो छोरो यो। यहाँ हेर्नु चाहिँ कक्रोच कम्ती रहेन रहेछ। हप्ता 10 दिन हप्ता दिनमा यो स्प्रे लगाइरहेको छु र पनि यत्रो कक्रोच आउँछ अनि यत्रो कक्रोच निस्किएछ। कक्रोचको मेला लागिरहेछ मेला साथीहरू। अब चाहिँ म खाजा बनाउँछु, नानीहरूलाई पनि भोक लाग्यो भन्दैछन्। ल ल भोक लाग्यो, ल बनाइदिन्छु। भोटे भात बनाउँ कि के बनाउँ? भोटे भात त थोरै रहेछ। पहिला यो झाडु लाउँछु अनि खाजा बनाउँछु। आज चाहिँ मेरो श्रीमान पनि हुनुहुन्न, अघि भद्रपुर गइसक्नुभयो। श्रीमान हुँदा चाहिँ कम्पलसरी मैले रोटी सब्जी बनाइदिनु पर्थ्यो, तर आज श्रीमान हुनुहुन्न, त्यही भएर म अब आज अरू अरू नै खाजा बनाएर खान्छु, खुवाउँछु नानीहरूलाई। के छ मेरो फ्रिजमा? दुध छ। दुध चाहिँ म जहिले पनि डिपमै हालिदिन्छु क्या साथीहरू। यहाँ हेर्नु नि, मैले चाहिँ फ्रिज यो चिनी मैले पन्टेकीबाट ल्याएर यहीँ स्टोरेज गरेको। यहीँ स्टोरेज गर्नुको कारण चाहिँ फेरि फाल्टै छ क्या साथीहरू। बाहिर राख्यो भने सबै किराहरूले खाइदिन्छ, कमिला लाग्छ। त्यही समस्याले गर्दा मैले यो सबै यहीँनिर स्टोरेज गरिदिएको, किनकि अब फ्रिज पनि खाली हुन्छ, खोल्नु परिहाल्छ त्यसै पनि। त्यही भएर मैले चाहिँ फ्रिजमै हालिदिएको चिनीहरू, कमिला लाग्छ, कक्रोच लाग्छ, मनै पर्दैन मलाई त्यो कमिलाले खाइदिएको ओरेको। अब यहाँ हिजो दुध ल्याएर राखिरहेको थिएँ, आइस जमिरहेको थियो, यस्तो भइरहेछ, यो आइस जमिरहेछ। अब यसलाई पकाएर नानीहरूलाई दिन्छु। दुध सातु छ, सातु दुध र सातु घोलेर दिनु पर्ला खाजा।
तिम्रो आँखाबाट
यहाँ अस्ति नै आमा आउँदाखेरि सातु बनाइदिनु भएको थियो, सातु त्यत्तिकै छ, खाएकै छैन।
चल्नै सक्दैन यो, यसको यो चल्नै सक्दैन। चल्नै सक्दैन त अगाडि।
मलाई नि मन त पर्छ कि सातु, तर धेर खायो भने न्याक्क हुन्छ र सातु खानै मन पर्दैन, धेर खानै सकिँदैन क्या सातु चाहिँ, त्यस्तो हुन्छ।
चक्का छ, चक्का मात्रै छ यस्तो। खोइ त यो मात्रै छ।
नानीहरूलाई खाजा दिइसकेँ। अनि यो चाहिँ मेरो खाजा। बिहान बिहानै उठेर यसरी बाहिर बरन्डामा बसेर बाहिरको नजारा हेर्दै चिया खानुको मजै बेग्लै क्या। आहा, शब्दमा बयान गर्न सक्दिनँ म, मजै बेग्लै छ। म अरू बेला चिया खान्न, त्यति खान्न। हामी हाम्रो घरमा प्रायः चिया चाहिँ कम्ती नै खान्छौँ। आज चाहिँ खाइदिएको, मौसम जाडो जाडो छ, कोही कोही बेला चाहिँ खान्छु चिया, सधैँ चाहिँ खाँदैनौँ हामी। म अस्ति अस्ति डाइटिङमा बस्दा चाहिँ कफी खान्थेँ, मिल्क कफी बाक्लो, एक कप ट्याप्पै पारेर बाक्लो कडा बनाएर खान्थेँ। कफी खाएपछि केही खानु पर्दैन थियो, त्यस्तो हुन्छ क्या। अनि अहिले चाहिँ मैले छोडेँ कफी खानु, चिया खान्छु कोही कोही बेला। त्यो चाहिँ यो चाहिँ मैले साथु मुरै अनि दुध चिनी हालेर तिमीलाई पकाएछ।
खाजा खाँदैछु। यता चाहिँ मेरो थोते छोरो।
मम्मी।
यहाँ हेर्नु न साथीहरू, नानीहरू चाहिँ स्कुल गए अनि म चाहिँ अहिले दिउँसोको खाना पकाउँदैछु। अनि यहाँ चाहिँ पकोडा मेरो छोराहरूलाई पुरा मनपर्छ, प्लस मलाई पनि मनपर्छ क्या। अनि यहाँ चाहिँ मैले के हालेको छु भने बेसन अनि प्याज, बन्दा, अलिकति अजिना, नुन अनि अलिकति खोर्सानीको धुलो अनि लसुन अलिकति कुच्याएर हालेको छु, त्यति नै। अनि मेरो नानीहरूलाई पुरा मनपर्छ। हुँदा हुँदा यतिसम्म कि करेलाको पनि पकौडा खायो क्या मेरो नानीहरूले। यहाँ चाहिँ तेल तातिँदैछ। यहाँ चाहिँ मेरो के पाक्दैछ भने इस्कुस र आलुको ग्रेभी पकाउनलाई मैले बिस्तारै छोपेर थोरै थोरै पानी हालेर बिस्तारै पकाउँदैछु, किनकि यसलाई थिक पार्नु पऱ्यो नि त, ग्रेभी पार्नु पऱ्यो। अनि यहाँ चाहिँ म मजाले यसलाई मुछ्दैछु। अनि साथमा चाहिँ म चाहिँ के हेर्दैछु थाहा छ साथीहरू, मेरो आफ्नै भिडियो हेर्दैछु क्या यता। यो भिडियोमा चाहिँ मैले सोचेकै थिइनँ क्या यत्रो धेर भ्युज आउँछ भनेर, किनकि मेरो त 200, 300, 250, 150 हो यस्तो मात्र भ्युज आइरहेको थियो नि त। अनि यो भ्युज लगाएको एक दिनमा मेरो त 1K गर्छ, 1K 1K हेर्दा हेर्दै अहिले 2K पनि पुग्न आँटिसक्यो। मेरो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला, सबैभन्दा धेर भ्युज आएको छ, धेरै खुसी लागिरहेछ। फर्स्ट भिडियो भाइरल हुँदाखेरि सबैले हेरिदिँदाखेरि खुसी लाग्दो रहेछ क्या। 1K कटेकै थिएन, सर्ट भिडियोमा चाहिँ कटिरहेको थियो मेरो, तर यो लङ भिडियोमा त मेरो 1K कटेकै थिएन क्या। मैले सोचेको पनि थिइनँ मेरो यस्तो के नै पुग्छ भनेर सोचेकै थिइनँ क्या। म त 100 200मा पनि खुसी नै थिएँ, 100 200 भ्युजमा पनि खुसी नै थिएँ, तर मैले सोचेकै थिइनँ कि मेरो यति छिटो मैले युट्युब भिडियो बनाउनु थालेको यति छिटो मेरो भ्युज चाहिँ यसरी ग्रो हुन्छ भनेर मैले सोचेकै थिइनँ। तपाईँहरूले पनि भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला मेरो अघिल्लो भिडियो, जुन चाहिँ मैले बारी गएको थियो त्यसको मैले भिडियो गरेको छु, हेर्नु होला। सबैभन्दा धेरै भ्युज आएको छ, धेरै खुसी लागिरहेछ साथीहरू। यसरी नै माया गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला। ल म चाहिँ अब यहाँ पकौडा तार्दैछु, हेर्नु ल मैले पकाएको हेर्नु ल साथीहरू। यसलाई चाहिँ थोरै थोरै हातले यसो हल्का यसो यसो गरेर हालिदिने। फेभरेट यो चाहिँ मैले घरमै बनाएको, मेरो श्रीमानलाई पनि धेरै मनपर्छ, मेरो नानीहरूलाई पनि पुरा मनपर्छ क्या पकौडा। अनि म चाहिँ जेको पनि पकौडा तारिदिन्छु क्या, राजवंशी जत्तिकै भइसकेको छु। राजवंशी दिदीहरूले तारेको खानेकुरा जे पनि तारेर खानुहुन्छ नि त, अनि कति मिठो हुन्छ उहाँहरूले बनाएको। बैगुनको पनि तरुवा, आलुको पनि तरुवा, भिन्डीको पनि तरुवा, सागको पनि तरुवा, धनियाँको पनि तरुवा बनाएर खानुहुन्छ नि त राजवंशी दिदीहरूले। अनि कति मिठो बनाउनुहुन्छ क्या उहाँहरूले। त्यस्तो भइसक्यो म पनि, जेको पनि तरुवा क्या, जेको पनि तरुवा मनपर्छ, फेरि मिठो पनि हुन्छ, मिठो पनि लाग्छ। नमिठो भएको भए म बनाउँदिनँ थिएँ होला, तर मैले बनाएको मिठै लाग्छ, मलाई आफैलाई पनि मिठो लाग्छ, प्लस नानीहरूले पनि मन पराइदिन्छन्, अनि श्रीमानलाई पनि मनपर्छ। त्यही भएर म चाहिँ अब यसरी आज चाहिँ मैले सब्जी एउटा मात्र बनाएँ नि त, अनि श्रीमान पनि हुनुहुन्न, नानी र हामी आमा छोरा मात्र हो। त्यही भएर मैले यो चाहिँ यहाँ इस्कुस र आलुको ग्रेभी, यसलाई हल्का यसरी मिचेर यसलाई ग्रेभी बनाउने, अनि यसको तरुवा ठिक्क हुन्छ। यतिको यति बनायो भने ठिक्क भात रुच्छ। अनि एउटा मात्र सब्जी पकाउनु मन पर्दैन क्या मलाई चाहिँ, प्रायः दुईवटा तिनवटा चाहिँ हुन्छ, दुईवटा चाहिँ कम्तीमा हुन्छ प्रायः मेरो खाना सब्जीहरू, होइन भने तिनवटा चाहिँ म प्रायः पकाएको हुन्छ क्या। जाँगर चलो भने म पकाइदिन्छु। यस्तो आफूलाई भित्रदेखि आउनु पऱ्यो क्या खाना सब्जी पकाउँदाखेरि, यस्तरी बनाएर खान्छु, मिठो पाराले बनाएर खान्छु भनेर आफैले सोचेको हुनु पऱ्यो। उतै कल्पना गर्दै गर्दै त्यस्तै त्यस्तै बनाउने कोसिस गर्छ क्या, आफ्नो दिमागमा चाहिँ आउनु पऱ्यो, म आज यस्तो बनाएर खान्छु भनेर यहाँ चाहिँ आउनु पऱ्यो। त्यस्तै बनायो खाइहाल्यो। ल हेर्नुहोस् त साथीहरू, मेरो तरुवा अब यसलाई हल्का यसरी पल्टाइदिने, धेर पकाउनु हुँदैन कि फेरि डढ्यो भने स्वाद जान्छ, प्याजको स्वाद जान्छ क्या धेर, त्यसलाई डढाउनु हुँदैन, धेर पकाउनु हुँदैन, ठिक्क ठिक्क पकाउने, निकालिहाल्ने। साथीहरू यस्तो देखिरहेछ मैले तारेको यो पकौडा चाहिँ। ल म चाहिँ फर्स्ट बाइट चाख्न गइरहेको छु, के कस्तो भयो फर्स्ट बाइट म तपाईँहरूलाई भन्छु ल। मिठो भयो भने मिठो भयो, मिठो भएन भने मिठो भएन, के पुगेको छैन सबै भन्छु है।
मिठै भएछ, not bad, मिठो भएको छ। नुन चाहिँ यस्तोतिर प्रायः कडा हुन्छ भनेर मैले ठिक्क हालेको छु, ठिक्कै भएछ। प्रायः यस्तो खानेकुरातिर कडा हुन्छ नि त नुन, हाल्दा हाल्दै कडा भइजान्छ, तर थोरै हालेको थिएँ, ठिक्क भएछ, मिठो। मलाई एक्लै आफूले आफूलाई खेलाउनाहरू पनि के के आएछन् ऊ, ढिच्याउ ढिच्याउ के के आएछन् हौ खेलाउन पनि। उनीहरूलाई यो नकिन्दी भयो। ए भन्दा बढी त यो खानेकुराले पैसा लाने रहेछ त। ऊ उहाँ हान्नु न, ऊ त्यहाँ खाइदेऊ त ल। आयो भरेमा त दुईजनालाई 20-20 40 रुपियाँ गयो। स्कुल फी भन्दा बढी त मिठाईले तान्ने रहेछ पैसा, नकिन्दी भएन। दाजुभाइको यहाँ नक्कल नक्कल। कस्तो भयो आज निर्वाण एक्जाम? एक्जाम कस्तो भयो? राम्रो भयो? नाम्यामको कस्तो भयो? लेख्न आयो कि आएन?
सबैजनाले।
उसलाई त लेख्नै आउँदैन फेरि घरमा। छोराहरूको लागि मैले के बनाइदिएको छु गेस गर त निर्वाण। खानेकुरामा मैले के बनाइदिएको छु? ओ my God, आउने बित्तिकै एट्याक। निर्वाण के बनाइदिएको छु यहाँ हेर न, यो एकछिन लुगा फेरेर मात्र खाने मनपर्छ? आज योसँग माम खाने ल, मम्मीले बनाइदिनु भएको। कति बेलाको सुताइ हो यो?
जस्ट 7 मिनट जति भयो।
दसैँ लागिरहेछ। दिदी चाहिँ बुटिक वाल्ने हो नि त, बुटिक वाल्ने।
थाकेर हो नि यहाँनिर
के भन्नु तपाईँलाई? डिजाइनर भन्नु? डिजाइनर।
अहिले चाहिँ म बिटाउनबाट थाकेर आएको।
ए लुगा सिलाएर थाक्नु भएको होइन? ए यो फुच्चे पङ्खा कहिले लगाएको ल? यहाँ केले यस्तो झट्का हावा दिँदैछ भनेको त। ल छ्यामाले के ल्याइदिनु भएछ? आमामाम, छ्यामाले त बाफ्रे कलर पेन्सिल ल्याइदिनु भएछ।
पालो पालो।
खै के भन्नुपर्छ?
आमै कति ज्ञानी हो मेरो छोरा।
भाग्यमानी।
कस्तो
खोस्यो हौ नानीहरूले त।
के गर्यो? बस्यो
यो आमै एकल काटे, एकल काटे पो छ त।
अहिले भरे खानु ल।
यसले चाहिँ खाइसकेकै।
ए उसले खाइसकेको, नभए त यिनीहरू दुईटालाई मात्र फेरि उसलाई त।
कलर पेन्सिल।
आमै कति माया बुइनीलाई हेर्नु नि त्यहाँ।
यस्तो अरे
हिंदी पे कुछ बोल दो, हिंदी पे कुछ बोलो ना।
दुईटा टुप्पी टुइक टुइक हल्लाइदेऊ त नानी, टुप्पी हल्लाइदेऊ त, टुइक टुइक हल्लाइदेऊ न, टुप्पी यसो यसो गरेर हल्लाइदेऊ न।
टुप्पी हल्लाइदियो त।
अर्को चस्मा अहिले फेरि छैन अब हो, चस्मा दुईटा छ यसको, पावरवाला चस्मा अनि दो चार चस्मा।
दो चार चश्मा किन के स्टेशन स्टेशन में रख दो और वो जहाँ जाता है ना वहीं पे वो के भन्छ, वो झिक के लगाता है।
झिक्के।
झिक्के लगाता है।
ये लड़का का चार पांच चश्मा बनाना पड़ेगा अब।
बोलो ना, बोलो
तुम भी कुछ बोलो, तुम क्या कहना चाहती हो?
तुम्हारा चश्मा के बारे में।
तुम्हें क्यों पसंद नहीं है चश्मा?
जहाँ पे जाता है वहीं पे चश्मा भूल के आता है। अब दीदी हमको बोल रही है कि चार पांच को चश्मा बना के रख दूं, वो जगह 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 रख दूं, जहाँ पे जाएगा वहीं से निकाल के लगाएगा बोल रही है दीदी।
चार पाँच गो अरे
चार पाँच गो, हाँ, चार पाँच गो चश्मा बना के रख दूं।
म आएदेखि हिन्दी बोलेको, यसले गर्दा लामो पारा डोरी बाँधिदिनु हुन्थ्यो, अनि लेख्ने बेलामा यस्तो झिको अनि यसरी लेख्नु, फेरि डोरी लगायो।
पेन्सिल डोरी लाएर है स्कुलमा, यसलाई पनि डोरी लगाइदिने बेला भएको छ क्या, पेन्सिल हराएर हराएर।
त्यस्तो कसेको गरिदिनु नि, डोरी बाँधिदिनु पठाइदिनु।
ऐ चिप्लाइहाल्छ होला यो त राकसले अनि।
होइन हौ, काटेर त्यो डोरी खवा।
ए यहाँ खप्पै पारेर यति यति काटेर त्यसै गर्नु होला हौ यसलाई।
चिप्लिन्छ नि त यति त अनि।
पर्स दिदी ज्योमेट्री बक्स किनिदिएको कि एक दुई महिनामा फालत फुलत पारेर कता मिल्का मिल्का छैन।
आम्मामा एक दुई महिना त पुराकै हो त हौ।
यसलाई मैले के भने
अनि एउटा ज्योमेट्री बक्स एक दुई महिना नानीहरूले चलाउनु भन्यो भने त अहिले त सानो हो त।
आमामामा 300-350को ज्योमेट्री बक्स फेरि हेर्नु न, यहाँ सुन्नु न,
पर्छ त अनि हाम्रो 9मा 10मा पढ्नेले त
अहिले केमा बोकेर जान्छ अरे?
कतिवटा ज्योमेट्री
पेन्टको गोजीमा। अनि यहाँ सुन्नु न दिदी, यसलाई मैले के भने ब्यागको गोजी, त्यो ब्यागको सानो गोजीमा हालेर लैजा भनेको होइन, अनि त्यहाँ पनि दुलो परेको छ अरे, पेन्सिल कता झर्छ झर्छ अरे।
साँच्चीकै दुलो परेको छ अरे अनि।
त्यो ब्यागको यस्तो सानो गोजीमा
निर्वाण, अब लास्ट अप्सन भनेको अब
यहाँ खोपी पारेर बाँधिहाल्नु यसलाई यो डोरी।
हस्, अब यसरी मामुले यहाँ लामो डोरी पारेर पेन्सिल राखिदिनुहुन्छ।
नानी घाँटीमा झुन्डाएर जाने।
अनि लेख्ने बेलामा यस्तो गर्नु अनि लेख्नु, अनि फेरि त्यत्तिकै यहीँ घाँटीमा लाउनु।
आइडी कार्ड जस्तै, आइडी कार्ड जस्तै।
हस्।
किन माला हो त्यो?
माला, अनि तिमी पेन्सिल हराएको हराइ गर्छौ अरे।
घटाउने न।
यस्तो गर्छ क्या, यस्तो पेन्सिल अरूले चोरेर लगिदिन्छ, यसले अर्काको पेन्सिल चोरेर लिएर आउँछ। अनि के भन्छ, अनि के भन्छ, यसो भन्छ, यसो भन्छ, के भन्छ, मम्मी मैले यसले चोरेर लिएर आउँछ कि के गरेर लिएर आउँछ, अनि यसो भन्छ, भुइँमा भेटाएको पेन्सिल लिएर आएको भन्छ हो। अनि साँच्चै तैँले भुइँमा भेटाएको भनेर सोध्छु कि हाँस्छ मुसुक्क।
निर्वाण हो।
अनि अर्पितलाई अहिले त अनि मोजा चोरिदिन्छ अरे कि, धोएर राखिरहेको मोजा। अनि त्यो भयो भने तैँले पनि थपक्क जसरी भए पनि तैँले अर्को साथीको त्यो निकालेर धोएर सुकाएको मोजा तैँले लगाउनै पर्छ नि, मैले भन्दैछु भनेर।
मोजा। अनि अर्पितले
अनि के गर्नु, अनि त्यसो भन्दै थियो। अनि भरे कम्प्लेन गरेर सरले के भन्यो भने के गर्नु भने परेको म बिहोर्छु गर्छु भनेर।
हो त।
अनि मोजा हराएको हराइ गर्छ, अनि साथीहरूले लगिदिएको लगिदिइ गर्छ नि त।
मोजा चोरेर लगाउनु भने यहाँ सुन्नु नि दिदी, अर्पितले अरूको कट्टु लायो भने ठिकै छ, अर्पितको कट्टु झुक्केर अरूले लायो भने त दाँत सरेर
कट्टु त हुँदैन। होइन, त्यहाँ सबैको दाँत हुन्छ होस्टेलमा।
मरेर सबैको दाँत हुन्छ।
अँ, सबैको हुन्छ, सबैको प्रब्लम त्यही छ क्या भन्यो भने।
तपाईँले हेर्नु भएको छ सबैको हुन्छ कि हुँदैन? आयो, सबैको दाँत सर्ने प्रब्लम। होस्टेल राख्यो भने चाहिँ सबै नानीहरूको दाँतै दाँत हुने रहेछ भनेपछि होइन, कट्टु चोरेर लाएर, मोजा चोरेर लाएर।
अनि दबाई पेलेको पेले एउटा।
9, 10।
पालै पालो लु,
नामीको पालो।
पालै पालो ल।
एउटा चाउचाउ लिएको यहाँ हेर्नु न। अँ बिस्तारी। अँ
अब
कस्तो छ?
यम्मी। तिन टाउकेहरू।
1 2 3 4 5 6 7 8 9 10।
ए काउन्ट गर्दै 10।
श्रेष्णाको पालो।
ए लु, अब श्रेयसनाको पालो।
फु गर्थ्यो, फु गर्थ्यो।
छिटो
म तपाईँको हातबाट खाने।
यसलाई विश्वास लागेन, निर्वाणको विश्वास लागेन।
छ्यामालाई आज छ्यामाको हातको अरे नि त।
के भयो?
लु ल
विश्वास लागेन।
अब पछिदेखि म मेरो चाउचाउ कोही न कोहीलाई दिँदैन सोच्नको।
भाइ बहिनीलाई दिनुपर्छ त अलिअलि।
लु, अब नाम निर्वाणलाई पनि म खुवाइदिन्छु।
मैले म खान सक्छु।
लु खाउ खाउ, दादालाई पनि खुवाइदिनु।
दिनु।
लु एकछिन, 1 1 2 3 4 5 6 7 8 9 10।
ल निर्वाणको पालो आयो फाइनली।
लु निर्वाणको पालो।
त्यो दुइटाले हेरेको हेर्नु नि, तल्लो परेर बुका गरेर हेरेर दुइटाले।
च्यालेन्ज त अनि निर्वाणसँग पो खेल्नु पर्ने रहेछ त।
यसले करेन्ट चाउचाउ पनि खाइदिन्छ।
लु 1 2 3 4 5 6 7 8 9 10। ल बहिनीको पालो। ल अनि फेरि
बहिनीको पालो आयो फेरि।
फेरि निर्वाण काउन्ट गर, कसकोमा पर्छ अब?
1 2 3 4 5 6 7 8 9 10।
के गरे?
नाम्यामकोमा।
तातो भयो।
तातो भयो। खै हौ नाम्यामको मम्मी छ्यामालाई चाहिँ छैन।
छैन नि, छैन नि।
अब नाम्यामलाई।
लु कसकोमा अब, कसकोमा पर्यो?
नाम्यामको 1 2 3 4। ल तिम्रो बारी।
आम्मा खतरा गनी त्यसले त अनि। लौ केटाकेटीले जान्दो रहेछ नि।
अनुहार हेर्नु न।
मूर्ति भएर बसिरहेछ। ओइ बिस्तारै।
मुख थुनेर।
रामे खानेको पाला है, यसले त रामे उडाइदिन्छ नि फेरि, रामे खतरा छ
म पनि आफै खाने।
यसको पो अनि मुकबाङ भिडियो बनाइदिनु पर्ने रहेछ त।
यसको, खतरा हुन्छ।
के?
के होइन होइन हौ, हजुर भन्नुपर्छ है।
मोटा हो?
थोता हो थोता।
लु खाऊ।
म
लु अब कसको पालो?
के हुँदैछ यहाँ आज? एक कप नुडल्सले हेर त यिनीहरू तिन तिनजना कति मिली मिली खाएको। हेर्नुहोस् त साथीहरू, तिन टाउके तिन टाउके मिलेर मिली मिली खाँदैछन्।
भाइलाई फेरि हालिदिएको हेर्नु त ल, कति माया गरेको उसको।
भाइ होइन, बहिनी र भाइ।
बहिनी र भाइ हो। ए हजुर, मिलिमिली खाएको हो।
हामीले चाहिँ आज ब्रोइलर कुखुराको मासुलाई यसरी फ्राई गरेर चिसो चिसो मौसममा लोकलको सुप जस्तो बनाएर खानु आँटेको।
खाना आँटेको।
यो के यस्तो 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 चाहिँ भएन, यो अनुहार दागै दाग।
अनुहार के गर्नु अब, यस्तै हो।
स्याहार्नु पर्यो क्या अब अलि।
सुन्दरी भयो भने केटाहरू पछि लाग्छन् कि।
बस।
अनि स्पेसल अरू चाहिँ नि यो केटी होस्टेलबाट आज आयो कि, अनि यो खरिएर मर्न आँटेको रहेछ क्या, खरिएर मर्न आँटेको रहेछ क्या, खरिएर मर्न आँटेको रहेछ क्या। मासु खानु नपाएर भने फेरि अरू नै सोच्नु होला नि रहेछ। म त खान्छु कि खान्छु, खान्छु कि खान्छु भनेर यसकै लागि भए पनि यो ब्रोइलरको कुखुरा ल्याएर बनाउँदैछु। अब यसले आज कति खाने हो, रामै हान्ने पऱ्यो होस्टेलदेखि।
सक्दिनँ, राम्रै हान्नु त।
सक्दिनँ, खान्छ होला नि। अनि 2-3 महिनापछि बल्ल बल्ल मासु खान पाएँ।
अघि भर्खर खाएको नि त। बल्ल बल्ल चाहिँ नभन्नु न हौ।
अनि होस्टेलमा त मासु खानु पाउँदिनँ जस्तो गर्छस्। अनि नमस्ते गर, उसैले चुइगम खानु पाउने अरे। लु लु, गुरुआमालाई नमस्ते गरिदेऊ।
म खाँदिनँ चिकन।
गुरुआमालाई नमस्ते गरिदेऊ।
नमस्ते।
सबैजनालाई नमस्ते।
आम्माम, यो कान्छा त कोही कान्छा नमस्ते गर्न छिटो,
म त्यो चिकन खाँदिनँ।
नमस्ते सबैजना।
नमस्ते गरिदेऊ छिटो कान्छा। म हेर्नु अर्कीले नमस्ते गरेर सक्न आँटेछ।
सबैजनालाई नमस्ते।
नाम नमस्ते गर्दैन छिटो, चुइगम खान पाइन्छ। हेर हेर
मलाई चाहिएन, पिङ्क कलर चाहियो।
यो
के पाक्दैछ आज, सुत्केरी मासुको झोल पाक्दैछ।
पोल्ने खाले हो। चिसो चिसो मौसमहरूले गर्मीले
यो के उडेको मेरो क्यामेरामा यत्तिकै उडेको देख्दैछु त म त।
बाफ होला नि।
यहाँ हेर्नु न दिदी, के उडेको हेर्नु त।
ए यहाँतिर हौ, उयो हौ धुलोहरू त्यस्तै बाफहरू के के उडेको।
हजुर सबै देखिन्छ त, अनि यहाँ आँखाले हेर्दा देख्दिनँ म फेरि।
अँ मैले पनि देखेको छुइनँ।
खानाको के हो यस्तो? सुत्केरी ज्वानो झम्मै हालेर
लोकल कुखुरा।
लोकल कुखुराको तारेर भान्सेनी परिवर्तन हुनुभयो। अघि अर्कै म्याकुरी थिइन्, अहिले अर्कै म्याकुरी आइरहेछ। ए उता लैजा, मारेर मलाई घोट्नु खोजेको हेर्नु त। डर लाग्यो मलाई, उता लैजान, उता लैजान। भयो भयो भयो।
मम्मा।
अनि कहाँ चाहिँ लेके आया यत्रो नि प्लान?
श्रेयसना, आपको कुछ बोलना है?
हजुर। हाँ, मुझे कैक्टस बोलना है।
हाँ बोलो, कैक्टस के बारे में कुछ बोलो तुम।
कैसे लगता है
ये कितना अच्छा है।
हाँ और
मुझे तो
श्रेयसना इधर आओ ना, तुमको क्याक्टस पसंद है?
नहीं। हाँ,
इधर इधर आओ ना।
क्याक्टस झारिदिन्छु, सबैजना फुटबल भन्नु खेल्छ।
हुँदैन है, नझार है, त्यो किनेर लिएर आउनु।
श्रेयसना, तुमको क्याक्टस पसंद है?
हाँ।
कितना पसंद है?
ए
बहुत ज्यादा बोल न, बहुत।
आँखामा हुँदैन नानी, आँखामा हुँदैन।
सानो तिम्रो
आम्मामा। यताको
तिम्रो पनि टिप देखाइदेऊ, टिप।
टिप देखाइदेऊ।
टिथ होइन, नोज।
नोच र ढल जस्तै
उहाँ म्याडमले चाहिँ
सानो पानी ढल जस्तो भएको छ।
नखोट नखोट नखोट।
आयो
आयो।
आयो।
अब हामी चाहिँ बेलुकाको खानासाना खाएर सबैजना बाहिर निस्केर बसिरहेको छौँ। अनि दिदी बहिनी खानासाना खायौँ। आज चाहिँ दिदीकै घरमा खाना खाएको।
घोटिन्छ अब सक्दैन त्यस्तै हेर म घोटिन्छ।
अनि आजको मेरो डेली भ्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु। मेरो भ्लग हेरेर सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र अरू भिडियोहरू पनि हेरिदिनु होला। यति भन्दै
बाई।